पल शाहको जेलभित्रको भिडियो सामाजिक सञ्जालमा लिक। बिना कामका टावर बनाउन अर्बौं खर्च भएको छ भन्दै माधव नेपालको भनाई। एकीकृत समाजवादी किलो र क्विन्टल होइन दशौं टनको भन्दैछ भन्दै झलनाथ खनालको भनाई। अभिनेता भुवन केसीले भने काठमाडौँको मेयरमा उठ्दैन। सरकारले रामनवमीको अवसरमा आज सार्वजनिक विदा दियो। बतास समूहले पशुपति धर्मशालामा चलाएको होटलमा सरकारले ताला लगायो। गौतम बुद्ध क्रिकेट रङ्गशालामा निर्माण छिट्टै सुरु हुन्छ भन्दै प्रचण्डको भनाई। काठमाडौँ उपत्यकामा सार्वजनिक सवारीको भाडा बढ्यो, नयाँ वर्षदेखि लागू हुने। केपी ओलीले भने गभर्नरलाई बलिको बोको बनाइयो। सुदूरपश्चिममा गठबन्धनबाट बाहिरिने जसपाको चेतावनी। चुनाव लड्दा 6 करोड खर्च भयो भन्दै डाक्टर शशाङ्क कोइरालाको भनाई। तानियो सेतो मच्छिन्द्रनाथको रथ। नारीहरू चुलो चौकामा सीमित भएको होइन, देश हाँकेको हेर्न चाहन्छु भन्दै नायिका रेखा थापाको भनाई। आफ्नै भनाइलाई सांसद बनाएर प्रचण्डले नातावाद र कृपावादको चरम नमुना देखाए भन्दै केपी ओलीको भनाई। गोप्य सूचना चुहाउने माथि छानबिन गर्न जरुरी छ भन्दै मन्त्री रामकुमारी झाँक्रीको भनाई। टाइफाइड विरुद्धको कोरोना खोप सुरक्षित छ, ढुक्क भएर बालबालिकालाई लगाउनुहोला भन्दै मन्त्री खतिवडाको धारणा। पाकिस्तानी संसदमा सांसदहरूबीच झडप। कक्षा 11 को परीक्षा जेठ तेस्रो साता र त्रिवीको जेठ 17 गतेदेखि हुने। काठमाडौँको मेयर रेसबाट पछि हटे भुवन केसी, नकारात्मक टिप्पणीले खिन्न भए। केपी ओलीको आरोप, शेरबहादुर देउवाले देशलाई नै 9 महिनामै कंगाल बनाए। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला।
अभिनेता पल शाह सम्बन्धी बोले गायक।
दर्शक महानुभाव, देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। काठमाडौँको मेयरबाट भुवन केसी पछि हटेको प्रसङ्गबाट। अभिनेता भुवन केसीले काठमाडौँ महानगरपालिकाको प्रमुख मेयर पदमा उम्मेदवारी नदिने भएका छन्। शनिबार विज्ञप्ति जारी गर्दै अभिनेता केसीले प्राविधिक र कार्यव्यस्तताका कारण महानगरपालिकाको मेयर पदमा उम्मेद्वार बन्नका लागि असमर्थ रहेको बताएका हुन्। यसअघि उनी स्वागत नेपालको उन्नत लोकतन्त्र पार्टीका तर्फबाट मेयर पदमा लड्ने खबरहरू आएको थियो भने पार्टीले केसीलाई उम्मेद्वार भन्दै प्रचार नै थालेको थियो। तर केसी आफू कुनै पनि पार्टीमा नरहेको स्पष्टीकरण दिँदै कार्यव्यस्तताले मेयर उम्मेद्वार बन्न नसक्ने उल्लेख गरेका छन्। स्थानीय निर्वाचनको सङ्घारमा धेरै पार्टीसँग छलफल भएको र धेरैले आफूलाई आफ्ना पार्टीमा आउन आमन्त्रणा गरेको सन्दर्भमा आफूले उन्नत लोकतान्त्रिक पार्टीसँग छलफलमा बसेको तर कुनै ठोस निर्णय भने नभएको पनि केसीले जानकारी गराएका छन्। उनले राइट टु रिजेक्ट र राइट टु रिकलको जनताको अधिकारका लागि उनलाई उन्नत लोकतन्त्र पार्टीप्रति भने नैतिक समर्थन रहने स्पष्ट पारेका छन्। तर अबको दिनमा राजनीतिक कहाँ कुन पार्टीबाट गर्ने भन्ने मैले निदो गरिसकेको छैन। गरेको दिन यहाँहरूलाई सहर्ष जानकारी गराउँदै यहाँहरूको साथ र सहयोगको अपेक्षा राख्नेछु भन्दै उनले भनेका छन्। केसीले उम्मेद्वार बन्ने खबरहरूमा आएका नकारात्मक टिप्पणीले खिन्न बनाएको पनि उल्लेख गरेका छन् भने एउटा कलाकारले जनप्रतिनिधिको रूपमा जनताको सेवा गर्न सक्दैन भन्ने प्रकारका टिप्पणीहरू आएको देख्दा अझै पनि नेपाली समाजमा राजनीतिप्रतिको एकलकाण्टी दृष्टिकोण कति जबरजस्त रहनेछ भनेर बुझेर म खिन्न भएको छु भन्दै उनले भनेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकारले 9 महिनामै देशलाई कंगाल बनाएको आरोप लगाएका छन्। शनिबार बागलुङमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले देशमा जारी आर्थिक सङ्कटतर्फ लक्षित गर्दै यस्तो भनेका हुन्। देउवा नेतृत्वको सरकारले 9 महिनामै देशलाई कंगाल बनायो। उनले भनेका छन्, नेपाल उर्वर देश हो, यहाँका जनता मेहनती छन्, तर गठबन्धनले सरकारले अर्थतन्त्र धराशी बनायो। उनले अर्थतन्त्र धराशी भयो भनेर गभर्नर महाप्रसाद अधिकारीको सही सुझाव दिँदा निलम्बन पनि गर्नु दुखद भएको बताएका छन्। सरकारले आफ्नो कमजोरी लुकाउने प्रयास गरेको केपी ओलीले बताएका छन् भने ओलीले फरक प्रसङ्गमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल कम्युनिस्ट आन्दोलन ध्वस्त बनाउन जन्मिएको बताएका छन्। ओलीले प्रचण्ड र नेपाल कम्युनिस्ट पार्टी आन्दोलन ध्वस्त पार्न जन्मिएको बताएका हुन् भने उनले प्रचण्ड र नेपाल दुवै आफू पनि सकिएर कम्युनिस्टलाई आन्दोलनलाई ध्वस्त पार्ने पनि बताएका छन्।
राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको कक्षा 11 को परीक्षा आगामी जेठको तेस्रो सातादेखि सञ्चालन गर्न सबै विद्यालयहरूलाई निर्देशन दिएको छ। बोर्डले सूचना जारी गरी कक्षा 12 को वार्षिक परीक्षासँग नजुत्ने गरी 11 को परीक्षा सञ्चालन गर्ने निर्देशन दिएको हो। कक्षा 12 को परीक्षा जेठ 16बाट सञ्चालन हुँदैछ भने त्यस्तै त्रिभुवन विश्वविद्यालयको मानविकी तथा सामाजिक शास्त्र संकाय डिनको कार्यालयले सेमेस्टर प्रणालीमा सञ्चालित स्नातकोत्तर तहको शैक्षिक वर्ष 2021 को नियमित परीक्षा जेठ 17 गतेबाट सञ्चालन हुने जानकारी दिएको छ। नियमित तथा सोभन्दा अघि शैक्षिक वर्ष 2017 सम्मका आंशिक परीक्षा समेत सोही मितिबाट सञ्चालन हुने डिनको कार्यालयले जनाएको छ। विशेष गरी कक्षा 11 को परीक्षा जेठ तेस्रो साता हुने भएको छ भने त्रिवीको जेठ 17 गते हुने भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहमा बिना काम टावर, भ्यू टावर बनाउन अर्बौं खर्च हुने गरेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टीको आमसभालाई सम्बोधन गर्दै उनले टावरमा अर्बौं र गेट बनाउन करोडौं रकम खर्च गरेको भन्दै असन्तुष्टि समेत जनाएका छन्। यसबीचमा बिना कामको टावरमा अर्ब रुपियाँ खर्च गरेको छ, गेट बनाउने काममा करोडौं रुपियाँ खर्च भएको छ। हामीले 3 अर्ब र करोड रुपियाँ बेरोजगारी युवालाई सिप र तालिम नसिकेका मान्छेहरूलाई तालिम सिकाउने काममा लगाएको भए हजारौं हजारको कल्याण हुने थियो भन्दै उनले भनेका छन्। त्यस्तै भ्यू टावर र गेट बनाउन खर्च गरेको रकम युवाहरूलाई निर्ब्याजी ऋण दिएको भए मानिसहरू गाँसबासको समस्याले छटपटिनु पर्ने अवस्था नआउने समेत उनको भनाइरहेको छ। नेता नेपालले भनेअनुसार सरकारको एक एक पैसाको पनि राम्रोसँग सदुपयोग हुनुपर्दछ। सरकारले रामनवमीको अवसरमा आइतबार यानि कि आज सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयले शनिबार सूचना प्रकाशन गरी रामनवमीको अवसरमा देशभरका सरकारी कार्यालय सार्वजनिक निकायमा सार्वजनिक बिदा दिने निर्णय गरेको उल्लेख गरिएको छ। उक्त निर्णयमा भनिएको छ, विक्रम सम्वत 2078 साल चैत्र 27 गते आइतबार रामनवमीको अवसरमा नेपाल राज्यभरका सबै सरकारी कार्यालय सार्वजनिक निकायमा सार्वजनिक बिदा दिने नेपाल सरकार मन्त्री परिषदबाट मिति 2078 12/14 निर्णय भएको हुँदा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भन्दै बताइएको छ। यानि कि नेपाल सरकारले आज सार्वजनिक बिदा दिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण छिट्टै अघि बढाउने बताएका छन्। शनिबार चितवनमा प्रज्ञा स्मृति प्रतिष्ठानले आयोजना गरेको भरतपुर साइक्लिङ म्याराथनको समापन गर्दै उनले क्रिकेट रङ्गशालाको बाँकी काम पूरा गर्ने सहमति भई प्रक्रिया अघि बढेको समेत बताएका हुन्। उनले भनेका छन्, छिट्टै निर्माण कार्य सुरु हुँदैछ। युवा तथा खेलकुद मन्त्री महेश्वर राज गहतराजले नागरिक स्तरबाट निर्माण सुरु गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बाँकी काम अगाडि बढाउन नेपाल सरकारले आगामी आर्थिक वर्षको बजेट व्यवस्थापन गर्ने जानकारी दिएका छन् र राष्ट्रिय सहमतिको उक्त आयोजना कुनै पनि हालतमा अलपत्र नबन्ने उनको भनाइरहेको थियो। शनिबार भरतपुरमा सञ्चालित साइक्लिङ म्याराथनमा महिलातर्फ 3 घण्टा 23 मिनटमा 65 किलोमिटर पुरा गरी मेरिना राणा मगर प्रथम र सुधा तिमिल्सिनाले 4 घण्टा 12 मिनट 43 सेकेन्डमा 65 किलोमिटर पार गरी दोस्रो स्थान हासिल समेत गरेका थिए। विशेष गरी गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माण छिट्टै सुरु हुन्छ भन्दै प्रचण्डले भनेका छन्। काठमाडौँ उपत्यकासहित बागमती प्रदेशमा सार्वजनिक सवारीको साधन र ट्याक्सीको भाडा बढेको छ। बागमती प्रदेश सरकारले भाडा दर समायोजन गरेको हो। श्रम रोजगार तथा सामाजिक यातायात व्यवस्था मन्त्रालयको शुक्रबारको निर्णयअनुसार भाडा वृद्धि गरिएको हो। वृद्धि भएको भाडा नयाँ वर्षको पहिलो दिनदेखि लागू हुने मन्त्रालयले जनाएको छ। समायोजनपछि सार्वजनिक सवारी साधनको 5 देखि 20 किलोमिटरसम्मको भाडा 2 देखि 3 रुपियाँसम्म बढेको छ भने नयाँ भाडा दर अनुसार 5 किलोमिटरसम्म 20 रुपियाँ, 10 किलोमिटरसम्मको 25 रुपियाँ, 15 किलोमिटरसम्मको 30 रुपियाँ र 20 किलोमिटरसम्मको 33 र 20 भन्दा माथि 38 रुपियाँ तिर्नुपर्ने व्यवस्था रहेको छ। यस्तै ट्याक्सीको प्रति 200 मिटरको भाडा 10 रुपियाँले बढाइएको छ भने प्रति शुल्क प्रति मिनट 1.20 रुपियाँ तोकिएको छ। बढीमा 30 मिनटसम्म मात्रै प्रतीक्षा गर्न पाइनेछ। पछिल्लो पटक भाडा समायोजन हुँदाको मूल्यभन्दा 5%ले पेट्रोलियम पदार्थको मूल्यमा घटबढ भए पनि सवारी साधनको भाडा समायोजन गर्ने गरिन्छ। विशेष गरी काठमाडौँ उपत्यकामा सार्वजनिक सवारीको भाडा बढेको छ भने नयाँ वर्षदेखि लागू हुने समेत बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई सरकारले निलम्बन गर्नु गलत भएको बताएका छन्। उनले अर्थतन्त्र बिगार्ने मान्छे अर्कै भएको तर गभर्नरलाई अर्थतन्त्र बिगारेको आरोप लगाएर निकाल्नु भनेको धान खाने मुसो चोट पाउने भ्यागुत्तो भन्ने उखान जस्तै भएको प्रतिक्रिया दिएका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले अर्थतन्त्र बुझेको मान्छेलाई बलिको बोका बनाएको बताएका छन्। थुतुनाभरि रौँ भएका मुसाले धान खायो, एउटा रौँ नभएको भ्यागुतालाई कारवाही भयो। उनले भनेका छन्, धान खाने मुसो चोट पाउने भ्यागुतो उस्तै भयो त भन्दै उहाँले बताउनु भएको हो। उनले निलम्बित गभर्नर अधिकारी अर्थतन्त्र जोगाउनका लागि प्रयासरत रहेको जिकिर गरेका छन् र सरकारले गभर्नरलाई कारवाही गर्यो रे, जसले अर्थतन्त्र जोगाउनका लागि केही प्रयास गर्दै थिए। अध्यक्ष ओलीले भने, राष्ट्रिय सेवक एउटा अर्थशास्त्री अर्थतन्त्र बुझेका मान्छेलाई बलिको बोको बनाइयो भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भनेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा आफ्नो 6 करोड रुपियाँ खर्च भएको बताएका छन्। नवलपुर 1बाट निर्वाचित उनले 2070 सालमा 3 करोड रुपियाँ खर्च भएकामा 2074 सालमा 6 करोड खर्च भएको बताएका हुन्। नेपाल विद्यार्थी सङ्घको इलाम काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा उनले भनेका छन्, मैले नवलपरासी क्षेत्र नम्बर 1बाट 3 चोटि जितेँ। पहिलोचोटि मेरो खर्च 80,000 थियो, दोस्रो चुनावमा 3 करोड र लास्ट चुनावमा 6 करोड भन्दै उहाँले बताउनु भएको हो। उनले कसैले आफ्नो क्षेत्रमा उम्मेद्वार बन्न चाहे आफूले छाड्ने पनि बताएका छन्। ल भन्नुहोस् त, तपाईँहरू चुनाव लड्न चाहनुहुन्छ भने मेरो क्षेत्रबाट म छोड्न तयार छु। तपाईँले कम्तीमा 6-7 करोड खर्च गर्नुपर्छ। आफू पहिलो पटक नवलपरासीबाट प्रतिस्पर्धा गर्दा नहारेको र कसैले नचिनेको भन्दै उनले त्यसपछि झन चुनावमा खर्च घटाउनु पर्नेमा अस्वाभाविक रूपमा बढेको समेत बताएका छन्। दर्शक महानुभाव, वर्षा र सहकालमा देवता सेतो मच्छिन्द्रनाथको रथयात्रा सुरु गरिएको छ। रथयात्राका लागि शनिबार दिउँसो 4 बजे केलटोलबाट देवताको खट दरबार मार्ग स्थित तीनधारा पाठशाला अघि लगिएको थियो भने रथयात्रा काठमाडौँको तीनधाराबाट तानेर असन इन्द्रचोक बसन्तपुर हुँदै लगनटोल पुर्याएर समापन गर्ने गरिन्छ। सेतो मच्छिन्द्रनाथलाई चैत्र शुक्ल अष्टमीको दिन जनबहालबाट नगर परिक्रमा गराई दरबार मार्ग स्थित तीनधारा बनाइएको रथमा प्रतिस्थापन गराएपछि नगर परिक्रमा गराउने प्रचलन समेत रहेको छ। किंवदन्ती अनुसार परापूर्वकालमा जमल क्षेत्रको खेतमा एकजना ज्यापुले खेत खन्दा फेला परेको सेतो मच्छिन्द्रनाथको मूर्तिलाई घर लगी धानको भकारीभित्र लुकाएका थिए भने त्यस भकारीबाट जति धान झिक्दा पनि नसकेपछि मूर्तिलाई अन्नदाता ठहराई जनबहालमा स्थापना गरिएको हो। सोही परम्परा अनुसार जमलमै रथ बनाउने गरिएको छ भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी सेतो मच्छिन्द्रनाथको रथ तानिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालकी केन्द्रीय सदस्य रेखा थापाले राप्रपाले नेपाली जनताका लागि विकासको पूर्वाधारको जिम्मा लिने बताएकी छिन्। झापाको दमकमा आयोजित बृहत आमसभालाई सम्बोधन गर्दै शनिबार रेखा थापाले पार्टीले शिक्षा, स्वास्थ्य तथा जनताको आधारभूत आवश्यकता पूरा गर्ने बताएकी छन्। उनले भनेकी छन्, हामी बोलेर होइन गरेर देखाउनेछौँ। जनताका आवश्यकता समस्या के छ हामीले नजिकबाट निहालेका छौँ, गम्भीर छौँ। नेपाली सिने जगतकी अभिनेत्री थापाले जनप्रतिनिधिहरूले सुकुम्बासीहरूको घरमा डोजर लगाउने गरेको बताएकी छन् र सुकुम्बासीहरू पनि यहाँको नागरिक हुन्। सुकुम्बासीको घरमा डोजर लगाउन पाउँदैन, यदि लगाउने हो भने उनीहरूको व्यवस्थापन गर्नु पर्यो। थापाले भनिन्, जनताले जिताएर पठाएको जनप्रतिनिधिहरूबाटै जनता नै दुखी भएको समेत उनले बताएकी छन्। यानि कि नारीहरू चुलो चौकामा सीमित भएको होइन, देश साकेको पनि हेर्न चाहन्छु भन्दै नायिका रेखा थापाले बताएकी छिन्। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले नेपालको अर्थतन्त्र धरायसी नबनेको बताएकी छन्। उनले बजारमा हल्ला फैलिए जस्तो नेपालको अर्थतन्त्र धरायसी नबनेको बताएकी हुन्। शनिबार काठमाडौँ विद्युतीय व्यवसायी सङ्घको 12औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री झाँक्रीले हल्ला फैलाएर बजारमा कृत्रिम अभाव सिर्जना गर्ने कार्य गलत भएको समेत बताएकी छन्। उनले भनेकी छन्, बजारमा हल्ला फैलाए जस्तो देशको अर्थतन्त्र धरायसी बनेको छैन। अर्थतन्त्रमा सामान्य चाप देखिनु नौलो कुरा होइन। नेपालको अर्थव्यवस्था हेरेर आत्तिहाल्नु नपर्ने अवस्था छैन। मन्त्री झाँक्रीले सरकारका गम्भीर तथ्याङ्क र गोप्य सूचना चुहाउनु अपराध रहेको बताउँदै त्यस्ता सूचना चुहाउनेमाथि छानबिन गर्न जरुरी रहेको समेत बताएकी छन्। खाडी मुलुकमा भएको कच्चा तेलको मूल्य वृद्धि र रसिया युक्रेन बीचको युद्धका केही बाछिटाहरू नेपालको अर्थतन्त्रमा देखिएको बताउँदै यसबाट आत्तिन आवश्यक नरहेको समेत उनको भनाइरहेको थियो। विशेष गरी गोप्य सूचना चुहाउनेमाथि छानबिन गर्न जरुरी छ भन्दै मन्त्री रामकुमारी झाँक्रीले भनेकी छिन्। दर्शक महानुभाव, अभिनेता पल शाह सम्बन्धी एउटा दुखद खबर आएको छ। दर्शक महानुभाव, अभिनेता पल शाह जेलमा भएको अथवा प्रहरी चौकीभित्र भएको भिडियो सामाजिक सञ्जालमा लिक भएको छ। कसले लिक गर्यो, कहाँबाट गर्यो, केही पनि अहिलेसम्म थाहा भएको छैन। दर्शक महानुभाव, अभिनेता पल शाह धेरै मान्छेहरूको बीचमा पछाडिपट्टि निराश भएर निधार खुम्चाएर उभिएको देखिन्छ। उक्त भिडियो तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। दर्शक महानुभाव, अभिनेता पल शाह अहिले कारागारभित्र रहेका छन्। यसबारेमा तपाईँहरूलाई थाहा नै छ। हामीले बारम्बार पहिलेका रिपोर्टहरूमा पनि बताउँदै आएका छौँ। त्यहीभित्रको एउटा भिडियो सार्वजनिक भएको छ अथवा लिक भएको छ। टिकटक, युट्युब, फेसबुक लगायतका अन्य सामाजिक सञ्जालहरूमा समेत अहिले पल शाहको उक्त भिडियो भाइरल भइरहेको छ। उक्त भाइरल भिडियोमा तपाईहरूले देख्न सक्नुहुन्छ प्रष्ट रूपमा अभिनेता पल शाहलाई धेरै मान्छेहरूको बीचको पछाडिपट्टि उभिएर निन्याउरो मुख लाएर उनले उभिएको देखिन्छ भने र साथमा उनको अहिले रौँ काटेर छोटो पनि गराएको तपाईहरूले देख्न सक्नुहुनेछ। किनकि कारागारभित्र जुनसुकै व्यक्तिको पनि रौँ छोटो हुन्छ र काट्न पनि पठाउने गरिन्छ। दर्शक महानुभाव, तपाईहरूले तस्बिरमा देखिरहनु भएको छ। उक्त तस्बिर देखेर पल शाहका फ्यान तथा साथीभाइ दाजुभाइहरू पनि भावुक बनेका छन्। केही सामाजिक सञ्जालहरूमा उनका समर्थकहरूले भावुक हुँदै स्ट्याटस पनि लेखेका छन् भने केही व्यक्तिहरू अन्तर्वार्तामा आएर रोएका पनि छन्। किनभने अभिनेता पल शाहलाई बाहिर एउटा स्टारको रूपमा देखेको र राम्रो व्यवस्थामा देखेको व्यक्तिलाई अहिले त्यस्तो अवस्थामा देख्दा एकदमै नराम्रो लागेको समेत पल शाहका फ्यान तथा उनका नजिकका व्यक्तिले समेत बताउँदै आएका छन्। दर्शक महानुभाव, यसबारेमा तपाईँहरूलाई के लाग्छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला। पाकिस्तानी सांसदहरूमा सांसदहरूबीच आज झडप भएको छ। त्यहाँको नेसनल एसेम्ब्लीमा आक्रोशित सत्तापक्ष र विपक्षीका सांसदहरूबीच झडप भएको हो। विपक्षी सांसदहरूले सत्तारूढ दलका सांसदहरूको अविश्वासको प्रस्तावमाथिको मतदान अघिको समय खेर फालेको आरोप लगाएपछि उनीहरूबीच झडप भएको हो भने उनीहरूले मतदाताको परिणाम आफ्नो पक्षमा नआएपछि जानाजान र विभिन्न बहानामा प्रस्तावमाथिको छलफल र मतदातालाई लम्बाएको समेत आरोप लगाएका छन्। आज अपराह्न हुने भनिएको अविश्वासको प्रस्तावमाथिको मतदान अहिले राति 10 बजेसम्म भएको छैन भन्दै बताइएको छ। यानि कि पाकिस्तानी सांसदहरूबीच संसदमा झडप भएको छ। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अरू पार्टीलाई किलोको ढक भनेकोमा आपत्ति जनाएका छन्। केही दिनअघि केपी ओलीले एमाले क्विन्टलको ढक हो भन्दै अरू पार्टीहरूलाई किलोको ढक भएको भनेका थिए। शनिबार काठमाडौँमा आयोजित आमसभामा सम्बोधन गर्दै नेता खनालले आफ्नो किलो र क्विन्टल नभई टन मेट्रिक टन को बनिरहेको दावी समेत गरेका छन्। अहिले प्रत्येक जिल्लामा एकीकृत समाजवादीको आकार ठूलो भएको भन्दै उनले भने टन मात्र होइन दशौं टनको भन्दैछ भन्दै जानकारी दिएका छन्। सुदूरपश्चिम प्रदेश सरकार पुनर्गठन गरिएको प्रति जनता समाजवादी पार्टीले असन्तुष्टि जनाएको छ। सत्तारूढ गठबन्धनमा आबद्ध भए पनि प्रदेश सरकारका पुनर्गठनका क्रममा आफूहरूलाई बेवास्ता गरेको भन्दै जसपाले आपत्ति जनाएको हो। गठबन्धनमा आबद्ध अन्य दलले अपमान गरेको र केन्द्रीय सहमति अनुसार अगाडि नबढेको भन्दै जसपाले गठबन्धनबाट बाहिरिने चेतावनी समेत दिएको छ। जसपाका प्रदेश समिति अध्यक्ष कृष्ण बहादुर चौधरीले आफूलाई बाइपास गरिएकाले यथास्थितिमा गठबन्धन रहन नसक्ने बताएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले टाइफाइड विरुद्धको राष्ट्रिय खोप अभियान तोकिएकै समयमा सम्पन्न गर्न निर्देशन दिएका छन्। मनहरी गाउँपालिका 5मा रहेको भोसिद्ध माविमा शुक्रबार आयोजित कार्यक्रममा खोप अभियान उद्घाटन गर्दै मन्त्री खतिवड़ाले टाइफाइड विरुद्धको खोप अभियानले धेरै नेपालीहरूलाई राहत मिल्ने बताएका छन्। टाइफाइड विरुद्धको खोप पूर्ण रूपमा सुरक्षित र राम्रो भएको बताउँदै मन्त्री खतिवड़ाले ढुक्क भएर आफ्ना बालबालिकाहरूलाई सहभागी गराउन र प्रभावकारी ढङ्गले सञ्चालन गर्न अनुरोध गरेका छन्। यो खोप अभियान देशभरकै 18 वैशाखसम्म सञ्चालन हुनेछ भन्दै बताएको छ। विशेष गरी टाइफाइड विरुद्धको खोप सुरक्षित छ र ढुक्क भएर बालबालिकाहरूलाई लगाउनुहोला भन्दै मन्त्री खतिवड़ाले भनेका छन्। दर्शक महानुभाव, यससँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।